काठमाडौँमा सँगै बस्ने यङ कपलको स्याटरडे मर्निङ कस्तो हुन्छ त? Obviously starting with some fight. केटा मान्छेको काम नै केटीहरूलाई अन्नोय गर्ने हो क्या। अनि त्यो मुभीहरूमा हुन्छ नि रोमान्टिक तरिकाले बेड मिलाएको, त्यस्तै गरौँ न भन्दै हामी चाहिँ एक्टिङ पार्दैछौँ। अनि अरू बेला चाहिँ हामी यसरी सँगै सँगै ब्रस गर्दैनौँ होइन, तर आज भिडियोको लागि चाहिँ पुरा रोमान्टिक सँगै ब्रस गरेको। त्यसपछि हामी खान्छौँ एक एक ग्लास तातो पानी। यो चाहिँ हाम्रो नन नेगोसिएबल हो। हाम्रो दिनको सुरुवात नै एक एक ग्लास तातो पानीबाटै हुन्छ। इफ हजुरलाई थाहा छैन भने हामी दुवैजनाको आफ्नो बिजनेस छ अनि हामी सँगै बस्छौँ। सो पानी खाइसकेर चाहिँ प्रशान्तले हाम्रो डग डेजीलाई मर्निङ वाकमा लैजानु भयो अनि म चाहिँ चेन्ज गरेर रेडी भएँ। त्यसपछि सानो प्रेयर गरेर चाहिँ म गएँ ब्रेकफास्ट बनाउनको लागि। सो अरू बेला चाहिँ हाम्रो हाउस हेल्प दिदी आउनुहुन्छ, दिदीले खाना बनाइदिनुहुन्छ, तर शनिबार चाहिँ हामी आफै बनाउँछौँ। मैले चाहिँ हिजो राति नै यो ओट्स र चिया सिडलाई भिजाएर राखेको थिएँ अनि दुई तिनवटा आँप पनि काटेँ। मलाई चाहिँ चक्लेट प्रोटिन मनपर्छ होइन, सो मैले चाहिँ आफ्नोमा चाहिँ चक्लेट प्रोटिन हालेँ। अनि फेरि प्रशान्तलाई चाहिँ यो भ्यानिलावाला मनपर्छ कि, त्यही भएर उसलाई चाहिँ यो भ्यानिला हालिदिएँ। त्यसमा एक एक चम्ची सातु पनि हालेँ। यो चाहिँ प्रशान्तको मम्मीले पठाइदिनु भएको गाउँबाट। लास्टमा मैले चाहिँ थोरै यो पम्किन सिड, थोरै सनफ्लावर सिड पनि राखेँ। अनि अघि काटेको आँप हालेर त्यसमाथि हल्का दुध हालिसकेपछि त यति मिठो हुन्छ, लिटरली खिर जस्तै हुन्छ कि। यदि हजुरलाई ओट्स मन पर्दैन भने चाहिँ यसरी खाएर हेर्नु, पल्किनुहुन्छ। फाइबर र प्रोटिनले भरिएको, दिनभरि भोक पनि लाग्दैन होइन। बिहान बिहानै यस्तो मिठो मिठो खायौँ हामीले चाहिँ। सोफामा बस्न अप्ठ्यारो भयो अनि फेरि हामी तल बसेर खान थाल्यौँ। अनि मैले प्रशान्तलाई चाहिँ पुरा क्लक it गर्न पनि सिकाइसकेँ। मिठो मिठो ब्रेकफास्ट खाएर चाहिँ प्रशान्त आफ्नो काम गर्न बस्नुभयो अनि म पनि मेरो रुममा आएर काम गर्न थालेँ। सो यो चाहिँ थियो हाम्रो शनिबारको बिहानी भ्लग। यस्तै भ्लग हेर्नको लागि चाहिँ मलाई फलो गर्नु है त।